चाहिँ खान सक्छु कि सक्दिनँ।
यो चाहिँ फापरको रोटी, यो चाहिँ कोदाको रोटी, अनि यो चाहिँ खुर्सानी, खुर्सानी ए के अरे खुर्सानी होइन, यो चटनी मतलब टमाटर, टिमुर अनि त्यसपछि धनियाँ, खुर्सानी।
Try it. मलाई चाहिँ दुईटामा दुइटै मन पर्यो फेरि। चटनी। ए साथी, हामीले त तपाईँहरूलाई यो चटनी बनाएको भिडियो देखाउन पाएनौँ, किनभने हामी हल्का व्यस्त थियौँ।
ल
मामालाई चाहिँ गफ गरेर बनाएको, मामा खाएर गइसक्नुभयो।
खायौँ ल।
ल फर्स्ट ट्राई, फर्स्ट कोदा कोदा खाने।
कुन फर्स्ट कुन खाने, यो खाने कि कोदाको?
फर्स्टमा नसके अनि पिरोसँगै खान्छु है।
ल टेस्ट गरौँ न भनेर कहाँ गऱ्यो यार, खान चाहिँ कसो सक्दो रहेछ।
चेस। पिरो रहेछ है,
भयो खाने खान, यसलाई झुट बोलेको, मसँग खाऊ अनि पिरो भयो कि
स्वादै आउँदैन मसँग।
मसँग खाएँ। पानी पनि छ, पानी पनि छ, पिरो भए पनि
मैले चाहिँ फेरि धेरै पछि रोटी खाएको, किनभने म त मेरो रुममा रोटी खानु अनि यहाँ आन्टीले बनाएको मिठो हुन्छ।
कहिले काहीँ खानुपर्छ रोटी अर्ग्यानिक, गाउँमा भएले खानुहुन्थ्यो।
पानी खान्छु ल
ओके खाऊ ल।
गाइस, मैले पानी त तरक्क
पानी सब मैले बोल्ने बित्तिकै होइन, तर मिठो छ चटनी चाहिँ, मलाई चटनी मिठो लाग्छ। पानी पोख्यो यसले, गाईले पानी पोखे
पानी पोखी यसले।
छोरीले। घरमा भएपछि फेरि घरमा भएपछि खान मन लाग्दैन है घरमा चाहिँ।
साँच्ची भनेको घरमा सबैले खान्छ त, सबैले खाएकोदेखि झन् मन पर्नु पर्ने हो। कहिले चटनी धेरै नै पिरो भयो भने चिनीसँग मात्र खान्छु, त्यही पनि चोरेर लाग्छ भाइहरू, अनि खानै मन लाग्दैन, खान दियो म त गाउँमा चोर्छ भनेर नि खान दियो। डेली चाउचाउ किन्दैन हुन्थ्यो, डेली चाउचाउ सब चोरेर खाइदिन्थ्यो सबले।
भाइको पनि
मेरो भाइले त पिरो चाउचाउ खान्छ, सुपालेको पिरो म खान्न।
करेन्ट। अब यो ट्राई गर्नु होला, यो सकाइसक्यो, सकाएर
एउटा त सकाम बल्ल, एउटा नखाँदै पेट भएन।
भरियो, म त भरेको छैन है, मलाई मन पर्छ। यो चाहिँ कस्तो लाग्छ हेर, यो हल्का तितै हुन्छ।
पिरो भयो।
चिनीसँग खानु यो खानु चाहिँ चिनीसँग अरे मह
चिनीसँग
मह
हेलो।
भिडियो स्टार भएको नि। अब मसँग चाहिँ मिठो छ है, किन
यसमा अगाडि म हालेको कति मिठो त, मेरो चाहिँ मिठो छ। के ढुसी के भन्छ त, ढेसी ढेसी के भन्छ त?
मिठो ढेसु, हाम्रोतिर ढेसु भन्छ कि यसलाई होइन।
यस्तै गर्छ होइन ढिसो।
यहाँ चाहिँ फापर, यो चाहिँ खास फापरको पिठो हो। हाम्रो चाहिँ अहिले यो त पातलो भयो, यस्तो यस्तो बाक्लो हुन्छ, त्यसलाई चाहिँ हामी ढेसु भन्छ कि। चिनी हालेर के के हालेर बनाउँछौँ अनि मिठो हुन्छ।
त्यही खान मन लाग्छ।
यो चाहिँ अब आगोमा आगो छैन, ग्यासमा पाक्दैन, ग्यासमा त्यस्तो हुन्न, त्यही भएर यो भनेको।
नो प्रब्लम गाइस, यो पनि ढेसी जस्तै छ। I like ढेसो बट ढेसो it
यो खानालाई अस्मिताले सम्झेको छु, अस्मिता।
बिचरा मेरो आन्टी नआएर धेरै गलत गर्नुभयो।
हिजो जाम भनेको नआएको होइन।
मिठो। अघि मैले भनेको थिएँ म भोलि जान्छु भनेर।
यो कोदाको भन्दा
कोदाको खानु पर्यो त प्रोटिन पाइन्छ।
अनि यो पनि प्रोटिन पाइन्छ,
जति खायो नि मोटाउँदिनँ भनेर यसको समस्या भनिदिनु होला गाइस। कोदाको रोटीसँग चाहिँ यो टमाटरको चटनी खाँदा एकदम मिठो, तर महसँग खाँदा चाहिँ मलाई अर्कै लाग्यो। खाएको चाहिँ छैन, अब एकछिनमा टेस्ट गर्छु ल।
धेरै हुन्छ क्या रोटी भन्दै। छ। कतिवटा खुर्सानी हालेको थिएँ मैले? चारवटा खुर्सानी। एकदम पिरो।
प्र्याङ्क गरे हो,
साँच्ची चारवटा खुर्सानी हो कि होइन?
प्र्याङ्क हो, प्र्याङ्क है, मैले थाहा पाइसकेँ।
साँच्ची हो कि होइन? प्र्याङ्कमा त प्र्याङ्क त कहिले बनाएको छैन नि त।
प्र्याङ्क हो, प्र्याङ्क हो।
भोलि चाहिँ कसै कसैलाई प्र्याङ्क बनाउनु पर्ने छ, कहिले नबनाऊ। रुन्छ रुन्छ, सेयर रुन्छ। त्यो दिन को होला गेस गर्नु है?
मैले
है।
आयो।
मामाले देख्दा नि हाँसो उठ्छ किन। गाइस यो चाहिँ मिठो थियो यार। यो चाहिँ फापरको रोटीसँग मह चाहिँ एकदम मिठो छ गाइस।
खान सक्छौ हामीले? खान सक्छौ भन्न?
यो सक्छु, यो पनि सक्छु।
ल
त्यो चाहिँ म त खान त सक्दिनँ, त्यही पनि ट्राई it. खालो न मलाई।
खालु नखानुपर्छ सबै।
मेरो मम्मीले चाहिँ सानो हुँदाखेरि म खान नसक्दाखेरि यस्तो गरेर खुवाउनुहुन्थ्यो कि कोदाको रोटी हुन्छ नि त हाम्रोतिर धेरै खाजामा, यस्तो गर्नुहुन्थ्यो, कहिले चिनी नत्र मह यस्तो गोलो बनाइदिनुहुन्थ्यो, अनि यस्तो गरेर आहा खुवाइदिनु।
सानो बच्चा।
यसले म झिक्नु भनेर यहाँ खाँदै खान्छ नि, यत्रो धेरै छ, यत्रो धेरै मैले खाने। घर चाहिँ भन्नुहुन्न।
अनि एउटा क्वेसन त सोध्नै बिर्सेछु, अरू फापरको
कस्तो मिठो छ नि।
यो चलिरहेको
सुनिन्छ
ब्लुटुथ अफ गरेर यो म त खानु, यो चाहिँ भरे बेलुका खानु नि होइन। भात खाइसकेपछि जब भन्छ नि सुत्ने बेला खाने ठ्याक्कै झ्याप्प सुत्ने, पेट पनि फुल हुन्छ अनि भ्याप पनि हुने। बेला पनि खाँदा कति मोबाइल हेर्दै बसेको।
एउटा सोफामा सुतेको मैले अहिले सोफामा
बाबा गर्मी के अति गर्मी के अति गर्मी।
गर्मी गर्मी चाहिँ छैन है।
हिजो गर्मी लाग्यो, मैले त्यत्रो सानो ओढेको होइन, भरे ओढेको ठ्याक्कै त्यस्तो चौबस पातलो ओढ्दा पनि मलाई यति गर्मी मात्रै लाग्यो। मैले राति उठेर त्यो कपडा चाहिँ माथि फालेर अनि त्यत्तिकै सुतेको होला। फेरि नानीले सुतेको होइन क्या।
लडिस राति हो
म लट्टाइन।
अनि तल तल खसिरहेको सोफामा कसरी अटिस। अहिले यस्तो सुन्ने सोफा पनि देखाउँछ है यसलाई। मैले
फेरि म गीत गाउनु आइरहेको छु फर्स्टै।
अलिक खाँदै खाँदै गइदिएँ
साथीहरूलाई फर्स्ट गीत गाउँछु।
ल
सुनाइ साथी दोधारमा परे, खानु कि नखानु, धेरै भइसक्यो दुईटै रोटी, अब पेटमा जाला कि नजाला, धान सुक्यो डाँफले पकाउँछ काफले, जानु कि नजानु, धान सुक्यो डाँफले पकाउँछ काफले, जानु कि खानु कि नखानु, त खाने हो।
पुरा गरेर आउँछ यसलाई। खानु कि नखानु? खाने हो, खाने हो।
होइन, मैले
मलाई केही न मिठो लागेन त्यति खाँदा। मलाई त्यस्तै हुन्छ नि फापरको पिठो, हल्का तितो टाइपको हुन्छ, तर औषधि तर एकदम फाइदा छ नि खानालाई।
तपाईँलाई आज हाम्रो युट्युब च्यानल चाहिँ फन्नी लाग्छ, मलाई थाहा छ। तुमको भी पालूंगी मैं, नहीं पाऊंगी किसी को भी।
ल म खुवाइदिन्छु है।
तुम मुझे लाइक सब्सक्राइब नहीं करते तो मैं तुमको क्यों नहीं खाएंगे, नहीं खाएंगे, नहीं खाएंगे, नहीं खाएंगे, नहीं खाएंगे।
खाना हो, खाऊ खाऊ। म नहीं आगे के हिंदी हिंदी नहीं आगे। नकाटेको नहाँसो ल, खाना खाना, ल ल ल। अब खाना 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 खाना। पुरा पुरा यो कोदाको रोटी
खाना भने रोटी त मेरो पेटमा अटाउँदैन, अरू पनि अटाउँदैन।
भात आउँदैन मैले अटाउँदैन भने बेलुका भात खान के भनेर। ल हामी चाहिँ फापरको रोटी फाइनली सक्यो।
अनि गाइस, मैले भनेअनुसार मैले त भनेको थिएँ, मेरो पनि पाला आउँछ कि नै?
कोदाको छ, अझ बाँकी छ, कोदाको बाँकी छ। चटनी त एकदम प्रिय छ। एकछिन, wait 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 wait.
म पनि आउँछ।
अनि आफ्नो तिम्रो पाला आउँछ नि त। अब यो पनि यो चाहिँ खाइन्छ हामीले।
छैन त।
छ, म खुवाइदिन्छु बेले। छैन भने चाहिँ यसले यति छ।